राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको नतिजा सार्वजनिक गरे पश्चात यति बेला धेरै विद्यार्थीहरू कन्फ्युजनमा परिरहनु भएको छ। आजको यस भिडियोमा म तपाईहरूलाई रिटोटलिङको नतिजालाई लिएर भएको कन्फ्युजनलाई हटाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको नतिजा हिजो सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भए पश्चात विद्यार्थीहरू चाहिँ कन्फ्युजनमा परिरहनु भएको छ। हिजो प्रकाशित नतिजा सबै विद्यार्थीहरूको नतिजा हो त? यस विषयमा चाहिँ भन्नुपर्दा हिजो प्रकाशित नतिजा चाहिँ सबै विद्यार्थीको होइन है। जति पनि विद्यार्थीले कक्षा 12 को नतिजामा एनजी ल्याएर रिटोटलको फारम भर्नुभएको थियो, उक्त विद्यार्थीहरू सबैको चाहिँ नतिजा सार्वजनिक भएको छ। त्यो बाहेक अरू विद्यार्थीको चाहिँ नतिजा अर्को लटमा चाहिँ सार्वजनिक हुनेछ। तपाईँहरूले यो कुरा बुझ्नुहोला है। हिजो चाहिँ एनजी ल्याएर रिटोटलिङको चाहिँ फारम भरेका विद्यार्थीको मात्रै नतिजा सार्वजनिक भएको। र अर्को कुरा, विद्यार्थीहरूले चाहिँ हामीलाई के प्रश्न गर्नुभएको छ भन्दाखेरि मेरो नतिजा चाहिँ आएन अथवा मैले फलानु विषयको चाहिँ रिटोटलका लागि फारम भरेको थिएँ, मेरो चाहिँ त्यो लिस्टमा रिजल्ट छैन भनेर पनि प्रश्न सोध्नु भएको छ। हिजो प्रकाशित नतिजाको चाहिँ लिस्टमा तपाईँको चाहिँ विषय थिएन अथवा तपाईँले एनजी ल्याएर रिटोटलको लागि फारम भर्नुभएको थियो र हिजो प्रकाशित नतिजामा चाहिँ तपाईँको चाहिँ रिजल्ट छैन भने तपाईँको चाहिँ कुनै पनि नतिजामा चाहिँ परिवर्तन भएको छैन भनेर चाहिँ बुझ्नु होला है। र अर्को कुरा, त्यसै गरी तपाईँले चाहिँ 3वटा विषयमा एनजी ल्याउनु भएको थियो, 4वटा विषयमा एनजी ल्याउनु भएको थियो र रिटोटल गर्दाखेरि तपाईँको चाहिँ एउटा विषय चाहिँ को रिजल्ट इन्क्रिज भएर डी वा डीभन्दा माथिल्लो ग्रेड आयो र अब दुईवटा विषयमा एनजी रह्यो भने तपाईँले पूरक परीक्षा दिन पाउनुहुन्छ। त्यसको लागि चाहिँ भाद्र 22 गतेसम्म चाहिँ तपाईँले फारम भर्ने डेट चाहिँ पाउनु भएको छ है। राष्ट्रिय परीक्षा बोर्डले हामीलाई दिएको जानकारी अनुसार चाहिँ भदौ 22 गतेसम्म तपाईँले आफ्नो विद्यालय मार्फत रु 600 दस्तुर तिरेर चाहिँ फारम भर्न सकिने कुरा चाहिँ बताएको छ। अन्य विद्यार्थीहरूको नतिजा चाहिँ पछि सार्वजनिक हुनेछ है। अहिले चाहिँ कहिले हुन्छ भनेर एक्ज्याक्टली भन्न सकिँदैन, पछि सार्वजनिक गर्ने भनेर चाहिँ बोर्डले भनेको छ। त्यसै गरी अर्को प्रश्न भनेको चाहिँ रिचेकिङ कसरी गर्ने अथवा कहिले चाहिँ रिचेकिङको लागि चाहिँ हामीले चाहिँ फारम भर्न सक्छौँ भनेर पनि धेरै विद्यार्थीले प्रश्न सोध्नु भएको छ। अहिले चाहिँ तपाईँहरूले उत्तर पुस्तिका हेर्न र रिचेकिङको लागि चाहिँ फारम भर्न सक्नु हुँदैन। किन भन्दाखेरि रिटोटलिङको सेकेन्ड लटको रिजल्ट बाँकी नै छ। सेकेन्ड लटको रिजल्ट सार्वजनिक भए पश्चात राष्ट्रिय परीक्षा बोर्डले उत्तर पुस्तिका हेर्नको लागि चाहिँ नोटिस निकाल्नेछ। त्यस पश्चात म तपाईँहरूलाई अपडेट दिनेछु। जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।